एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। प्रदेश सरकारहरूको ताण्डव सम्भवतः यो 5 वर्ष नै देख्न पाइनेछ, तर यति चाँडो देख्न पाइन्छ भन्ने कम्तीमा अपेक्षा एउटा आम जनता भएको नाताले हुँदैन, किनभने अस्थिरता कसैलाई पनि मन पर्दैन। तर हाम्रा देशका राजनैतिक दलहरू अस्थिरतामा यति रन्थनिएका छन् कि कहिले अदालतलाई चुनौती दिन्छन्, कहिले संसदलाई चुनौती दिन्छन्, कहिले संविधानलाई चुनौती दिन्छन्। चुनौती दिन बाँकी यिनीहरूले कसैलाई पनि छाडेको छैन। त्यही चुनौतीको शिकार बने पछिल्ला पटक केही प्रदेशहरू। कोशी प्रदेशको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै छ। गण्डकी प्रदेश सरकार जहाँ सभामुखको समेत प्रयोग गरेर विश्वासको मत लिइयो, सबैभन्दा पहिले त सभामुखको हस्ताक्षरसहित दाबी पेश गरियो नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारीले। त्यसपछि विश्वासको मत लिने समयमा समेत चाहिँ सभामुखकै विश्वास प्रयोग गरेर सरकार जोगाउन खोजियो, तर त्यस विरुद्ध सर्वोच्च अदालतमा कङ्ग्रेस गइसके पश्चात परमादेशबाट काङ्ग्रेसको सरकार बन्यो। तर काङ्ग्रेसका सुरेन्द्रराज पाण्डेले वैधानिक रूपमै विश्वासको मत त पाएका छन्, वैधानिकताको हिसाबले कुनै सङ्कोच छैन, तर सङ्कोच माओवादीमा देखियो। विगतमा माओवादीको चुनाव चिन्ह हसिया हतौडाबाट चुनाव लडेका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाले माओवादीको निर्देशन विपरीत फ्लोर क्रस गर्दै काङ्ग्रेसका सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिएपछि अब त्यहाँ उनको पद के हुने भन्ने प्रश्न सर्वत्र रूपमा उठिराखेको अवस्था छ। हाम्रो कानुनले भन्छ कि कुनै एउटा दलको निर्वाचन चिन्ह लिएर समान निर्वाचन चिन्हमा अर्को दलको सांसदले लड्न पाउँछ, तर त्यसमा व्हिप भनेको जुन निर्वाचन चिन्ह लिएर चुनाव लडेको हो त्यही पार्टीको व्हिप लाग्छ भनेर हाम्रो कानुनले स्पष्ट पारेको अवस्थामा फणिन्द्र देवकोटाको सांसद पद जोखिममा परेको विश्लेषण भइरहेको छ। मुख्यमन्त्रीको पद जोगियो, उनले भनेअनुसार प्रदेशको मध्यावधि पनि जोगियो होला, तर उनको पद नजोकिने अवस्था आएको छ। यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि कारबाही गर्ने चेतावनी दिएका छन्।
गण्डकीमा चाहिँ जसले चाहिँ संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ, निलम्बन हुन्छ।
यो सुदूरपश्चिम प्रदेशमा पछिल्लो 2 महिनादेखि ताण्डवहरू देखिएकै छन्, किनभने सबैभन्दा पहिले केन्द्रबाट सरकार बनाऊ भन्ने आदेश आउँछ, त्यसपछि केही दिन रोक, केही दिनमा बनाउला सरकार भनेर भन्छन्, अर्को दिन नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने कि काङ्ग्रेसै लिने कि एकीकृत समाजवादीले लग्ने हो कि एमाले समर्थन गर्ने कि नगर्ने, माओवादीले गर्ने कि नगर्ने भन्ने अनिश्चयका बीचमा जेठमा बल्ल तल्ल एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीले विश्वासको मत त लिए, तर त्यसपछि एमाले अर्को अड्को थाप्यो, अब हामी सरकारमा सहभागी चाहिँ हुँदैनौँ। त्यसका कारणले प्रदेशको बजेट आउने समयसम्म पनि मन्त्री परिषदले काम गर्न पाएन, सरकार निष्क्रिय जस्तै बन्दा 2 महिनापछि बल्ल नेकपा एमाले सरकारमा जान राजी भयो र माओवादी एमालेका सहित 7 जना मन्त्रीहरूले शपथ पनि लिएका छन्। सम्भवतः अब बजेट ल्याउनका लागि एउटा खड्को त टरेको छ, तर अर्को त्योभन्दा ठुलो खड्को आइपरेको छ। माओवादीमा संसदीय दलमै छलफल नगरिकन मन्त्रीहरूको नाम पठाइएको भन्दै खगराज भट्ट पक्षधर असहमत बनेको छ। यसअघि खगराज भट्ट उनै हुन् जसलाई बहुमत पक्षले संसदीय दलको नेताबाट हटाएर उपनेतामा सीमित गरिदिएको थियो। गुटको टकरावले यसपटक खगराज भट्ट पक्षधरले सरकार ढाल्नेसम्मको चेतावनी दिएको छ भने 5 सांसदको मूल्य नबिर्सन चेतावनी समेत दिएको छ। दर्शकवृन्द, सबैभन्दा पहिले हामी गण्डकी प्रदेशमा फ्लोर क्रस गर्ने नेपाल समाजवादी पार्टीका नेकपा माओवादी केन्द्रको हसिया हतौडाबाट चुनाव जितेका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटासँग कुराकानी गरेका छौँ, यो हेरौँ। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले फ्लोर क्रस गर्नुभयो होइन पार्टीको व्हिप नमानेर, किन?
म नेपाल समाजवादी पार्टीको नेता कार्यकर्ता हुँ अनि मैले त मेरो पार्टीले भनेको कुरा त मानेको छु नि, मैले पार्टीको निर्देशन मानेको हुँ।
अनि हँसिया हतौडाबाट जितेको बिर्सिनु भयो, चुनाव चिन्ह लिएर लडेको?
अनि हामी कानुनले दिएको अधिकार दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूले निर्वाचन प्रयोजनको लागि एउटै चुनाव चिन्ह लिएर चुनाव लड्न सक्छन् भन्ने आधारमा दुई हाम्रो पार्टी र माओवादी पार्टी बिचमा सहमति भएर होइन, दुईटै पार्टीको केन्द्रीय समितिको बैठक निर्णय गरेर हामीले निर्वाचन चिन्ह लिएको हो नि।
हजुर, तर यहाँहरूले पछि चाहिँ छुट्याइ पाऊँ भनेर यहाँको अध्यक्षले दिनुभएको निवेदन निर्वाचन आयोगले निर्णय गरेको छैन, संसद सचिवालयले निर्णय गरेको छैन। त्यो बेलासम्म त तपाईँहरू माओवादीको सांसद हो,
होइन। अनि माओवादीको सांसद भनेको नेपाल समाजवादी पार्टी माओवादीको एकता भइसकेको छ र
चुनाव चिन्ह लिएर लड्नु भएको भन्ने परिप्रेक्ष्यमा मैले यो भनेको।
चुनाव चिन्ह लिएर लड्दैमा पार्टीहरू एउटै हुने भए त यो कानुन किन चाहियो, राजनीतिक दल किन गठन गर्न पर्यो, किन राजनीतिक दल भाइलिने व्यवस्था गर्ने, किन दुई वा दुईभन्दा बढी दलहरूले निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर चुनावमा भाग लिन सक्छ भनेर किन प्रावधान राख्ने? त्यो सबै राखेको त अर्थ रहेन नि।
तर माओवादीका अध्यक्ष प्रचण्डले तपाईँमाथि कारवाही गर्ने भन्नुभएको छ।
होइन, यसरी एकले अर्कालाई कारवाही गर्दै जाने भने त यो कानुन, राजनीतिक दल, प्रावधान यो सबैको अर्थ रहेन नि।
जस्तो यसअघि एमालेको सरकार बन्दाखेरि तपाईँले माओवादीकै पक्षमा मत हाल्नुभयो, त्यही हुइप अनुसारको तपाईँको हस्ताक्षर प्रयोग भयो। अहिले चाहिँ फ्लोर क्रस गर्नुपर्ने, तपाईँलाई छुट्टै पार्टी लाग्नुपर्ने आवश्यकता किन आयो?
यसो हस्ताक्षर त पहिलोपटक हस्ताक्षर हामीले सल्लाहले दिएको हो। गण्डकी प्रदेश सभा हामी 5 वर्ष कार्यकालको लागि आएको, 5 वर्ष कार्यकाल नहुँदै 1.5 वर्षमै 4 पटक प्रदेश सभामा सरकार गठन भयो। प्रदेश सरकारको स्थायित्वको लागि अहिले सबै प्रदेश सरकारले बहुमत पाउने, म मात्रै होइन, राजनीतिक दलहरू आइकन प्रदेश सरकारले पूर्णता नपाउने भयो। प्रदेश सभा नै धरापमा पर्ने स्थिति आयो। त्यो प्रदेश सभाको धरापलाई मैले त झन् न्याय पो गरेँ त, मैले त प्रदेश सभा बचाएँ नि। हामीले ल्याएको व्यवस्था, सङ्घीयता, गणतन्त्र, जो कानुन, संविधान, कानुनको चिजलाई त मैले पो बचाएँ त झन्।
तर तपाईँको पद चाहिँ नजोगिने भयो क्या? मेरो प्रश्न चाहिँ यति मात्र। म एउटा यहाँलाई स्मरण गराउँछु।
होइन, पद जोगिन्छ। मैले किन बुझेको छु भने निर्वाचनले दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूले निर्वाचनमा एउटा चुनाव चिन्ह लिएर भाग लिन पाउँछन् भनेका छन्, तर त्यसलाई हुइप लाग्छ। हुइपको कार्यान्वयन चाहिँ चारवटा विषय पालन गर्नुपर्छ भन्छ। चारवटा विषय पालन गरेको कुराको नगरेको कुरा त्यो संसदीय दलले लेखेर राजनीतिक दललाई लेखेर पठाउनुपर्छ। त्यो राजनीतिक दलले त्यो कुरा चाहिँ जुन दल हो त्यो दलले कारवाही गरे। मलाई नेपाल समाजवादी पार्टी कारवाही गरे हो तपाईँले भनेको कुरा लागु हुनसक्छ। मेरो धरामा नेपाल समाजवादी पार्टीले कारवाही नगर्न सक्छ त मलाई त अर्को पार्टीले कारवाही गर्न सक्दैन। कानुनले स्पष्ट भनेको छ नि।
अर्को पार्टीले कारवाही गर्न सकेन, तर राजनैतिक दल सम्बन्धी ऐनको 28मा सदस्यलाई निर्देशन दिन सक्ने भन्नेमा तपाईँहरूले चाहिँ उल्लङ्घन गर्नुभयो भने त्यो छाडेको प्रश्न भयो या छाडेको मानिने प्रश्न भयो। तपाईँले नेपाल समाजवादी छाड्नु भएन कि हँसिया हतौडाबाट तपाईँले जसरी निर्वाचन लड्नु भएको थियो हँसिया हतौडा छाडेको बुझियो, त्यो भनेको तपाईँले लडेकै पार्टी तपाईँले छाड्नुभयो भने तपाईँ सांसद रहनुभयो?
होइन, त्यसो भने त दुईटा पार्टीहरू चुनाव चिन्ह एउटा लिएर चुनाव लड्ने बित्तिकै पार्टी एकता भएको कहीँ कुनै कानुन छ? संविधानले त्यसो भनेको छैन, कानुनमा पनि कतै छैन। बरु त्यसैको दफा 32 के भन्छ भने सचेतकले दिएको यस्तो हाम्रो उल्लङ्घन गरेको गर्नु भएन, पालना गर्नु भएन भनेर दिएको कुरा चाहिँ राजनीतिक दलले प्राप्त गरिसकेपछि त्यो दलले त्यो सदस्यलाई किन तैँले त्यो गरे हो सोध्छ, स्पष्टीकरण माग्छ, अनि स्पष्टीकरण चित्त नबुझेमा कारवाही गर्न सक्छ भनेको। उहाँले त मेरो पार्टीलाई लेखेर दिनुहुन्छ, मेरो पार्टीले मलाई सोध्ला, मेरो पार्टीलाई मैले गरेको गतिविधि मन परेन भने मलाई कारवाही गर्ला।
हजुर
मैले त सिधा कानुनले लेखेको कुरा त बुझेको। त 32मा के भन्छ, 32मा त राजनीतिक दलले कारवाही गर्ने हुन्छ नि, संसदले सक्दैन नि, सक्छ त्यो म त राजनीतिक दल गठन गर्ने होइन
हो। यदि अब मलाई मेरो एउटा जिज्ञासा मेटिदिनुहोस् त, यदि माओवादी यसको कानुनी प्रक्रियामा गयो भने तपाईँ कानुनी प्रक्रियासँग लड्न तयार हुनुहुन्छ वा जो महेन्द्र राय पक्ष अहिले माओवादीमा समाहित हुँदैछ त्यो पक्षमा जानुहुन्छ? तपाईँको बाटो के हुन्छ?
होइन। मलाई एउटा त माओवादी गलत तरिकाले कारवाही गर्ने तरिका अप्नायो, बाटो उल्लङ्घन गर्यो भने त संविधान कानुनभन्दा बाहिर गएर मलाई कारवाही गर्ने न्याय गर्यो भने त म त्यसको त संवैधानिक हक खोज्न त म जान्छु नि, कानुनी हक खोज्न त म जान्छु नि।
अर्को माओवादीतिर मिसिने लागेको पार्टीतिर आएर फेरि प्रचण्डको पाउमा ढोग्नु त हुन्न?
होइन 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 होइन, त्यो गर्न जरुरी छैन, त्यो जरुरी छैन। म अहिले कसैलाई केही भन्दिनँ, होइन, पार्टी यो पार्टी भन्दिनँ।
हजुर।
मैले संविधानले कानुन दिएको अधिकार प्रयोग गर्छ, म माथि फेरि कुनै प्रकारले अवरोध पैदा भयो भने मैले त्यो हक खोज्न जान्छु।
सुरेन्द्र राज पाण्डेले केही मन्त्रीको अफर दिनुभएको थियो?
होइन, मन्त्रीको अफरकै पछि आएर त म पहिले मन्त्री भइसक्छु नि। मन्त्री त बन्ने त अधिकार हो क्या, यो प्रत्येक सांसदको अधिकारको कुरो हो।
हो।
कतै त्यसकै लोभको कारणले विश्वासको मत त आएन कि भन्ने संशय पैदा हुँदो रहेछ क्या।
सबैलाई त सम्मान सबै सांसदले भन्नुपर्ने मलाई, सबै सांसदले सम्मान गर्नुपर्ने मलाई। हामीलाई सक्थेनन्, तँलाई सक्ने स्थितिमा थिए, तैँले बताइस् भनेर अरू पार्टीले पनि।
हस् हस्, यहाँको समय संवादका लागि धन्यवाद। दर्शकबिन, गठबन्धन गरेर चुनाव लडियो भने सबै दलहरू आफ्ना सांसदलाई व्हिप लगाउनका लागि स्वतन्त्र हुन्छन्, तर अर्काको पार्टीको चुनाव चिन्ह नै लिइसके पश्चात त्यो नछुट्टिँदासम्म जुन पार्टीको चुनाव चिन्ह लिएर लडेको हो त्यही पार्टीको व्हिप मान्नुपर्ने व्यवस्था हाम्रो कानुनले गरेको छ। भलै नेपाल समाजवादी पार्टीले संसद सचिवालय र निर्वाचन आयोगमा नेपाल समाजवादी पार्टी छुट्याइ पाऊँ भनेर दिएको निवेदन सम्भवतः विचाराधीन अवस्थामा रहेको अवस्थामा अब उहाँको फणीन्द्र देवकोटाको पद के हुन्छ भन्ने विषय हामीभन्दा बढी सम्बन्धित निकायहरूको विषय बन्ने निश्चित देखिन्छ। यसबाहेक गण्डकीमा यसपटक दीपक मनाङ्गे, राजीव गुरुङ जो स्वतन्त्र सांसद छन् उनले दिएको विश्वासको मत र देवकोटाले दिएको विश्वासको मतका कारणले काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेको सरकार जोगिएको छ। अब सुदूरपश्चिममा त्यस्तै अवस्था आएको छ। 2 महिनापछि मन्त्रीमण्डल विस्तार त भयो, तर नेकपा माओवादी केन्द्रको दुई पक्ष फेरि चिडिएको अवस्था छ। एउटा पक्ष संसदीय दलका नेताको पक्षले सरकारमा मन्त्री पठायो, तर संसदीय दलका उपनेता खगराज भट्ट पक्षधरले भने त्यहाँ असन्तुष्टि जनाएको छ। मन्त्रीहरूको नियुक्ति रोक्नका लागि पत्र नै पठाएको थियो, तर त्यसको पत्रको केही लछारपाटो लागेन। अन्ततः मन्त्रीहरू नियुक्त भए। अब उनीले यतिसम्म चेतावनी दिएका छन् कि 5 सांसद भनेको सामान्य होइन, 5 सांसदको शक्ति देखाइदिन्छौँ, अर्थात् भोलिका दिनमा आफ्नै सरकार ढाल्न सक्ने चेतावनी या चुनौती, त्यो ताकत पनि हामीसँग छ भनेर उनीहरू आज चेतावनी दिइरहेको अवस्था छ। खगराज भट्टसँग गरिएको यो कुराकानी सुनौँ। खगराज भट्टज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुदूरपश्चिममा के गरेको तपाईँहरूले? कतिवटा माओवादी छ, एउटा माओवादीले मन्त्रीको नाम पठाउँछ, अर्को माओवादीले चाहिँ ती मन्त्रीहरूलाई नियुक्त नगर भन्छ, के भएको यस्तो?
संसदीय दलको बैठक बसेर संसदीय दलले औपचारिक निर्णय गर्ने या सुदूरपश्चिमको पार्टीले संस्थागत रूपमा पनि पार्टीको सहमति गर्ने विधिबाट मन्त्री नियुक्त हुने एउटा प्रक्रिया हो।
हजुर,
तर यहाँ न सुदूरपश्चिमको पार्टीलाई नै वास्ता गरिएको छ, न संसदीय दलको बैठक स्वतन्त्रमूलक ढङ्गले स्थगित गरेर एकलौटी ढङ्गबाट मन्त्रीको सिफारिस भएको छ। हामीले त्यो विषयमा पात्रको कुरा होइन, विधिको कुरामा हाम्रो गहिरो असहमति आपत्ति हो।
4-5 जना मात्रै सांसदको असहमति राख्नुपर्ने, समग्र पार्टीको असहमति नआउने, यदि संसदीय दलमा छलफल नगरे हो भने त त्यसो हुनुपर्थ्यो। दुई व्यक्ति बीचको टकरावले पार्टीसँग जोड्न मिल्छ यसलाई?
यो व्यक्तिगत टकरावको प्रश्नै होइन नि। तपाईँ वैधानिक संरचनाहरूलाई व्यवस्था गरेर व्यक्तिले स्वेच्छाचारी ढङ्गले काम गर्ने विधि पद्धति बसाउनु भयो भने त्यो पार्टी रहन्छ कि रहँदैन? प्रश्न त त्यो हो नि। भले निर्णय जेसुकै होला, निर्णय हामीले चाहेको पनि होला नचाहेको पनि होला, तर निर्णय प्रक्रियाहरूमा त संसदीय दललाई केन्द्रमा राखेर हुनु पर्यो। संसदीय दलमा बैठक बस्ने भन्ने सूचना जारी गरेर भ्याइ नभ्याइ त्यो बैठकमा हामी पुग्दाखेरि अप्रत्याशित रूपमा बैठक स्थगित भएको सूचना जारी गरेर एकलौटी रूपमा मन्त्री सिफारिस भएपछि हामीले त्यो विषयमा आपत्ति दर्ज गरे।
हजुर, तर सुदूरपश्चिममा यस्ता विवादहरू किन आउँछन्? किनभने यहाँलाई संसदीय दलको नेताबाट हटाइसकेपछि त अब हाम्रो कुरा मिलिसक्यो, अब हामी यस्तो झगडा गर्दैनौँ भनेर सहमति गरे हो नि, होइन?
खै त्यो सहमति भएको मलाई थाहा छैन।
तर अघि बढ्ने भनेर तपाईँहरूले केन्द्रीय नेतृत्वसम्मै भन्नुभयो, तर फेरि यस्ता गतिविधिहरूमा यो मन्त्री खाने विषयमा
खै मलाई थाहा छैन, म त केन्द्रीय नेतृत्वमा गएको होइन। मैले त्यो निर्णय गरे बैठकमा बैठक कहिले हो मलाई थाहा पनि छैन।
भनेको उहाँहरू पेलेर अघि बढ्न खोज्नु भएको हो।
उहाँहरू कसरी जानुहुन्छ उहाँहरूको कुरा हो। हामी पाँचजनाहरू सल्लाह गर्छौँ। अब यो विषयलाई यसै स्वीकार गर्न सकिँदैन।
के छ आगामी रणनीति? के प्रदेश नेतृत्वमै यसलाई टुङ्ग्याएर जाने सम्भावना छ या केन्द्रमा हात जोड्न आउने हो?
यो विषय त हामी बसेर सल्लाह गर्छौँ। अहिले नै हामी हतारमा केही पनि गर्दैनौँ।
भनेको बसेर सल्लाह गर्छौँ भन्नुभयो, पहिले सल्लाह चाहिँ किन भएन, अब कसरी हुन्छ?
होइन, हामी चार पाँचजना साथीहरू जो असहमति राखेका छौँ, हामी मान्नेहरू, हामी सल्लाह गर्छौँ। उहाँहरूले त आफ्नो गर्नु गरिहाल्नुभयो नि, अब गर्ने पालो त हाम्रो हो नि। यो कुरा राम्रोसँग बुझ्नु पर्यो कि यो गठबन्धन 27 मतले मात्रै यो सरकार बनेको हो, 5 मत हामीसँग छ।
हजुर हजुर,
त्यो कुरालाई न मुख्यमन्त्रीले बिर्सन मिल्छ न गठबन्धनका शीर्ष नेताहरूले बिर्सिन मिल्छ।
भनेको यसै गरी गइयो भने फ्लोर क्रससम्मको चेतावनी हो।
मैले त्यो चेतावनी दिया होइन। हामी पाँचजना भनेको अहिलेको गठबन्धनको स्थिरता र निरन्तरताका लागि अपरिहार्य पात्र हौँ भन्ने कुरालाई जसरी उपेक्षा गरिएको छ त्यो बेठिक हो भन्ने हो।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, तर पछिल्लो समय जसरी हाम्रा राजनीतिक घटनाक्रमहरू वा राजनीतिक घटनाहरू जसरी हरेक घटनाहरू अदालत पुगिरहेका छन्, हरेक सरकारहरू अदालतले बनाइदिनु पर्ने अवस्था आइरहेको छ, यो भने एकदमै घातक विषय हो सङ्घीयताका लागि। किनभने अहिले उसै पनि प्रदेश संरचनामाथि प्रश्न उठिरहेको समयमा यस्ता गतिविधिहरू पटक पटक भइरहनुले झन यसलाई यो उठेको प्रश्नलाई झन बल दिने काम गरिरहेको छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
नमस्कार भट्ट सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार कृपया?
अब मेरो विचार यो व्यवस्था रहन्जेल, यी व्यक्तिहरू रहन्जेल एउटा कुहिरोमा हराएको काग जस्तै हो। यिनीहरू खाना र सत्ता बाहेक अरू केही जानेको छैन। जनता र राष्ट्रको लागि चिन्तै छैन हजुरको। अब यस किसिमका क्रियाकलाप कति वर्षसम्म हेर्ने हामीले?
हजुर
तपाईँ हामी नेपाली जनताले कति सहने? अब कुनै दिन कोलाहल मेची महाकाली तराई पहाड रगतले निस्क्यो, 12 वर्ष जनयुद्ध भनेर जनता मारियो।
हजुर
अरू देशमा यस्तो हुन्छ, तिनकै जनता तिनकै नेताले नेता हुनेले जनता मार्छ? मैले त थाहा छैन।
हस् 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 खड्गजी,
अब त्यो अफगानिस्तान।
यहाँको विचारका लागि धन्यवाद छ। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। कृपया यहाँहरूले हाम्रो विषयवस्तुमै केन्द्रित रहेर विचार राखिदिनु भयो भने अझ यो हाम्रो कार्यक्रम या हामीले उठाउन खोजेको विषयवस्तु अझ सशक्त बन्ने भएका कारणले त्यसतर्फ कृपया ध्यान दिइदिनुहोला। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकेनौँ। आज हामीले विशेष गरी गण्डकी प्रदेशमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पाएको विश्वासको मतको विषय, यसपटक वैधानिक रूपमा विश्वासको मत पाए तापनि हँसिया हतौडा चुनाव चिन्ह लिएर सांसद बनेका नेपाल समाजवादी पार्टीका सांसदले फ्लोर क्रस गरिसके पश्चात यसमा विभिन्न प्रश्नहरू उठिराखेको अवस्था छ। यसमा कानुनी प्रश्नहरू विशेष गरी अझ बढी रूपले उठेको छ भने माओवादीले कारवाही गर्ने सम्मको चेतावनी दिएको अवस्थामा यसले चर्चा पाएको छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। र गण्डकीको फ्लोर क्रस सम्बन्धीको विषय यसले अब यसको कानुनी पाटोमा विभिन्न बहसहरू भइरहेको अवस्था छ। यद्यपि यदि गण्डकीमा फ्लोर क्रस सही हो भने केन्द्रमा पनि माओवादीको सिट घट्ने निश्चित छ, किनभने केन्द्रमा पनि अहिले हँसिया हतौडाबाट जितेका तर नेपाल समाजवादी पार्टीमा आबद्ध दुईजना सांसदहरू अहिले पनि केन्द्रमा भएका कारणले गर्दाखेरि र उता महेन्द्र राय यादव पक्षले फेरि पार्टी एकताको प्रक्रिया पनि अगाडि बढाइरहेको अवस्थामा एउटा गन्जागोलपूर्ण अवस्था फेरि देखिने भएको छ। एक समय यस्तो थियो कि बाबुराम भट्टराईसँग पार्टी एकता गर्ने सम्मकै विषयहरू लिएर विभिन्न कदम नचालिएका पनि होइनन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो
हेलो, नमस्कार।
हेलो।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए हजुर,
हजुर, यहाँको आवाज सुनिएन, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, झापाबाट म खगेन्द्र भारत।
हजुर, के छ यहाँको विचार?
ए देश नेपाली जनताले जे चाहेका थिए त्यही भोगिरहेका छन्। आवश्यकता चार टुक्रै जे भइरहेछ जनताले भोगिरहेका छन्।
हजुर, हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ र मैले कुरा गरिरहेको थिएँ कि नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच अर्थात् प्रचण्ड र बाबुराम बीचमा पार्टी एकता गर्ने सम्मकै सहमति भएर हँसिया हतौडाबाट चुनाव पनि लडाइयो र त्यति बेलै पनि बाबुराम बाहेकका नेताहरूलाई तान्नका लागि प्रचण्डले प्रयास गरेका हुन्। बाबुराम सहितलाई तान्नका लागि पछि समाजवादी मोर्चा पनि गठन गरियो। त्यहाँ जसपा एकीकृत समाजवादी सम्मै पनि एकताको प्रक्रियामा ल्याउने सम्मका तयारीमा प्रचण्ड थिए, यद्यपि त्यो सफल हुन सकेन। अहिले पनि विप्लव लगायतका दलहरू समाजवादी मोर्चामा आबद्ध रहेकै विषय छ। त्यतिसम्म भएको थियो। तर पछिल्लो समय बाबुराम भट्टराई जो हिजो जनयुद्धमा चाहिँ आफ्नै सुप्रिमो कमान्डरहरू रहेका थिए, सहयात्रीहरू थिए, आज उनै बाबुरामले प्रचण्डका विभिन्न प्रकरणहरूको पोल खोलिदिन्छु भन्ने सम्मका धम्की दिइरहेका छन्। प्रचण्ड पात्र को हुन्, पात्र नै खराब हुन् भन्ने सम्मका अभिव्यक्ति पनि दिएर आज बाबुराम भट्टराई हिँडिरहेको अवस्थामा त्यसको प्रभाव प्रदेश र केन्द्रतिर पनि पर्ने देखिएको छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, म काठमाडौँबाट।
हजुर शङ्करजी, के छ यहाँको विचार?
वास्तवमा सर यो प्रदेश सरकार नै खारेज गर्नुपर्छ। यो तपाईँको प्रदेशमा संहितामा भनेको एउटा लुटी खाने भाँडो मात्रै हो।
हजुर,
तपाईँको एउटा आगो लागि भयो अस्ति न कि प्रदेश सरकारले गर्न सकेन, स्थानीय सरकारले गर्न सकेन, वडाले गर्न सकेन, अनि केन्द्रमै ताकियो।
हो हो
बाढी पहिरो आउँछ, त्यो संहिताले त्यो प्रदेश सरकारले गर्न सक्दैन, त्यहाँ कुनै मुख्यमन्त्रीहरूले केही गर्न सक्दैन, बजेटै पुगेन भनिदिन्छ।
हो
कसले खायो त? बजेट नपुग्ने कुर्सी छोड्ने नि, हामी आर्थ लाउँछौँ नि त। कडा त्यसरी कसरी चलाउनुपर्छ भन्ने हामीलाई थाहा छ। तपाईँहरूलाई लुटेर खान मात्रै यो देशलाई बजेट पुगेन भनेर पार पार्न पाउँछ, सक्छु भनेर गएको होइन, सक्दिनँ भने कुर्सी छोड्नु पर्यो नि त, प्रदेश खारेज गर्नु पर्यो त। के लुटी खान र भागबन्डा मिलाउन मात्रै गएको हो र प्रदेश सरकारमा? अनि तपाईँको मिल्ने चाहिँ ऊ पनि काङ्ग्रेस, ऊ पनि माओवादी, दुइटै माओवादी, अनि नमिल्ने चाहिँ ऊ काङ्ग्रेस अनि फोरम समाजवादी, त्यसरी भनेर चाहिँ अनि तपाईँ गर्ने। हामीले भोट हालेर प्रचण्डजीलाई जिताउने भनौँ न, गोर्खाको जनताले जिताए त उहाँले कति गल्ती गर्नुभयो त? कारवाही गर्नु पर्दैन त्यसो भए?
हो
उहाँ त्यो मुख्यमन्त्रीलाई त्यहाँ कारवाही गर्ने भए, भट्टजीलाई कारवाही गर्ने भए उहाँलाई नि कारवाही गर्नु पर्यो त। अनि सबै कुरो गर्ने केन्द्रले गर्ने भने प्रदेश सरकार किन राख्यो? खारेज गर्नु पर्दैन भने अब यो व्यवस्था यो लुटी खाना लिएर आएको व्यवस्था हो, यहाँहरूलाई मात्रै ल्याइदिएको व्यवस्था हो। अनि प्रदेश राम्रोसँग केन्द्र सरकार परिवर्तन हुने बित्तिकै प्रदेश परिवर्तन गर्नुपर्ने रहेछ, अनि राजदूत बोलाइहाल्नु पर्ने रहेछ।
हो
अनि तपाईँको सबै पार्टीका सचिवहरूदेखि सबै मन्त्रीदेखि कर्मचारी सबै फेरिनु पर्ने रहेछ। अनि काम चाहिँ कहिले गर्ने, जनताले चाहिँ कहिले सुख पाउने?
हो।
हुन त हामी पनि जिम्मेवारी हो सर, यसको भोग्नुपर्छ। हामीले नै उहाँहरूलाई माथि पुऱ्याइदियो भोट हालेर, जनताले यो त भोग्नै पर्छ, अहिले भोगिरहेको पनि छ, त्यो भोग्नु नै पर्छ। त्यही भएर प्रदेश सरकार खारिज गर्नुपर्छ, संहिता खारिज गर्नुपर्छ र तपाईँले केन्द्रले सरकार चलाउँछ भने चलाउँछ, होइन भने नसक्नेले छोड्नुपर्छ। अनि अर्को कुरो, अब हिजो प्रधानमन्त्रीले भारत भेटेर आउनुभयो, राजदूत फिर्ता बोलाइहाल्नुभयो कि अब त नयाँ राजदूत गएर के गर्नुहुन्छ, केही सिक्नु हुँदैन, 2-3 दिन छोडिदिँदा त के हुन्छ त? भनेपछि उहाँहरूलाई यो खाने भाँडो मात्रै हो, ठगी खाने मात्रै हो, यो संहिता चाँडो खारेज गरेर भने जनताले बुझ्नुपर्छ, नत्र भने हामीले अझ भोग्नुपर्छ। धन्यवाद।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। त्यही गण्डकी प्रदेश हो जहाँबाटै प्रदेश समन्वय परिषदको बैठक बस्दा प्रदेश र स्थानीय तहहरू बीचमा जो गिजोलिएका अधिकारहरू छन् ती अधिकारहरूलाई स्पष्ट गर्नु पर्यो। प्रदेशको अधिकार कुन हो, केन्द्रको अधिकार क्षेत्र कुन हो र स्थानीय तहको अधिकार क्षेत्र कुन हो भनेर गर्नु पर्यो भनेर त्यही बसेको बैठकले निर्णय गरेको हो। सातै प्रदेशका गृहमन्त्रीहरू बागमतीमा भेला भएर प्रहरी समायोजनबारे दबाब दिएको हो, तर आजसम्म तिनीहरूबारे केही पनि हुन सकेको छैन। अधिकार बाँडफाँडको विषयमा केन्द्र सरकार अहिले पनि उदासीन छ। स्थानीय तहको अहिले आगलागी व्यवस्थापनको जिम्मा स्थानीय तहहरूले पाएका छन्। स्थानीय तहहरू दमकल मर्मत गर्न सक्ने सम्मको अवस्थामा छैनन् अनि प्रदेश सरकारहरूले अधिकार छैन भनेर पन्छिदिन्छन्। यस्तो अवस्थामा विभिन्न तहका नाममा अधिकार सम्पन्न नबनाइदिँदा जनताले चाहिँ दुःख पाइरहेको समस्या अर्कोपट्टि छँदैछ। अर्कोतर्फ राजदूतको विषय जहाँसम्म छ, राजदूतको विषय उसै पनि उनीहरूको कार्यकाल भनेको एकपटक नियुक्त भइसके पश्चात 4 वर्षका लागि उनीहरूको कार्यकाल हुन्छ। तर यहाँ एक वर्ष बित्न नपाउँदै, कसैलाई सम्बन्धित ठाउँमा पुग्न नपाउँदै समेत बोलाइएका घटनाहरू पनि भइरहेका छन् भने योभन्दा कमजोर कूटनीति हामी कहाँ खेलिरहेका छौँ?
अरू देशलाई झुक्क्याउन, अरू देशका सामु बदनाम गर्नका लागि हामी यतिसम्म गिरिरहेका छौँ भने हाम्रा प्रदेशहरू खेलाउन त हाम्रो हातमा छन्, हाम्रा नेताहरूका हातमा छन् भने उनीहरूलाई प्रदेश खेलाउन कुन चाहिँ ठुलो समस्या रहेर। तर यस्ता गैर राजनैतिक हरकतहरूले गर्दा समग्र व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था आएको छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। फेरि सम्पर्क गर्न सक्नुहुनेछ। हामीले सम्पर्क नम्बर देखाइरहेका छौँ दायाँपट्टि र यहाँहरूले हाम्रो विषयवस्तुमा केन्द्रित रहेर आफ्ना विचार राख्न सक्नुहुन्छ। आज हामीले विशेष गरी गण्डकी प्रदेशमा मुख्यमन्त्रीले पाएको विश्वासको मत र फ्लोर क्रस पश्चात उब्जिएको विवाद सँगसँगै सुदूरपश्चिम प्रदेशमा लामो समयपछि मन्त्रीमण्डल विस्तार त भयो, तर त्यसमा माओवादी केन्द्रमै दुई धार देखिएका छन्। एउटा पक्ष सरकारमा सहभागी भइसकेको छ भने अर्को पक्ष सरकार छाड्नेसम्मको या विद्रोह गर्नसम्मको चेतावनी पनि दिइरहेको छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले कुराकानी गर्न सकेनौँ र आज हामीले गण्डकी र सुदूरपश्चिमका विषयहरू विशेष गरी उठायौँ र सम्बन्धित व्यक्तिहरूसँग कुराकानी पनि गऱ्यौँ। आजका लागि कार्यक्रम न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।